सधैँ मन छुने, रुवाउने खालका ती पीडा व्यथालाई बल्झाउने खालका गीतहरू गाउने र त्यसमा मैले आफूले म आफू सपनामा मरेको जुन कुरा देखेँ त्यो गीत, त्यो शब्दलाई, त्यो देखाइलाई, त्यो सपनालाई मैले एउटा गीत बनाएर लेखेँ। अनि तपाईँ माझमा नजिक भए मलामी आइदेन हुए साथी, म मरेको खबर पाए मेरो बारे गीत लेखेर गाइदेन हुए साथी भनेर एउटा गीत गाएँ, जहाँ म मरेको सपना देखेको भिडियो बनाइएको छ। त्यहाँ तपाईँहरूले कल्पना गर्नुहोस्, त्यो सही हो या होइन तपाईँहरू आफै भन्नुहुन्छ। यदि मैले सपनामा मरेको देखेँ भने मलाई राजाले आएर फुल चढाएको देख्न पाउने कि नपाउने? म त एउटा सेलिब्रिटी हो नि त। तपाईँहरूले पनि त नजिक भयो भने पुष्कललाई हेर्न जाम्न, भेट्न जाम्न, के भयो भन्न तपाईँहरूले पनि भन्नुहुन्छ, भन्नुहुन्न र? अनि मैले कति कलाकारहरूले मलाई मेरो बारेमा श्रद्धाञ्जली दिएको देखेँ। कुनै बेला भीमजीले रेडियोमा प्रोग्राम चलाउनुहुन्छ, सपोज गरौँ कुनै एउटा श्रीकृष्ण श्रेष्ठजी मरिसक्नुभयो होइन? ल हे हात माथि, हे सबैले देखाइदिनुहोस् अब रमाइलो। घाममा बसेर त त्यसरी ताली बजाउनु भएको छ भने तपाईँहरू पनि बजाउनुहोस् अब, यता पनि है सबै। वाउ। हे पर्खाए मन गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ। निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। आमा दिदी बहिनीहरूलाई पनि चिच्याउनका लागि छुट छ है, अप्ठ्यारो मान्नु पर्दैन। यतातिर उठिन्छ। वाउ, धेरै रमाइलो भइरहेछ।
रमाइलो गर्नुभएको छ। यो चिच्याउनु मात्रै पनि रमाइलो होइन, सेन्टिमेन्टल गीतहरू मनले कानले सुनेर मनले आनन्द लिने पनि हुन्छ। ठिकै छ, अब अर्को गीत सुनाउँछु। तपाईँहरूलाई मलामी गीत सुन्न मन छ कि छैन? नजिक भए मलामी आइदिनु है साथी भन्ने गीत सुन्न मन छ भने एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् त। ओके, ल सुन्न मन रहेछ। त्यहाँ मलामी लेखेको ट्र्याक छ, त्यसलाई न्यू।